बाबुलको इग्नोरले नितु पौडेलले रोजिन मृत्युको बाटो प्रहरीमा जाहेरी पुग्यो। करिब 7 वर्षको प्रेममा लाग्यो पूर्ण विराम, दुवैको जीवन भड्खालोमा जाकियो। गायिका नितु पौडेलको मृत्यु भएसँगै उनका दाई गणेश पौडेल जाहेरी लिएर प्रहरी कार्यालय पुगेका छन्। नितुका दाई गणेश गायक बाबुल गिरी विरुद्ध जाहेरी लिएर प्रहरी विरुद्ध सिंहदरबार उजुरी दर्ताका लागि पुगेका हुन्। उनले भनेका छन्, आफू जाहेरी लिएर सिंहदरबार पुगेको छु। अहिले प्रहरीले अनुसन्धान गर्ने बताइरहेको छ। जाहेरी दर्ता गरेर गायक गिरीमाथि अनुसन्धान अघि बढाउनुपर्छ। उनले भनेका छन्, केही अनलाइनसँग आफ्नी बहिनीको हत्या भएको दावी पनि गर्छन्। ज्यानको कसुरमा जाहेरी दिन लागेका छन्। विगत 8-9 वर्षदेखि बहिनी र गिरीबीच प्रेम सम्बन्ध थियो। दुईजना मात्रै भएकाले कोठाभित्र आफ्नै बहिनीलाई जलाइएको उनको दावी छ। गायिका नितु पौडेलले एक साताको उपचारपछि आज ज्यान गुमाएकी छिन्। कीर्तिपुर स्थित वन अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत घोषणा गरे। 1 कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्किएकी गायिका पौडेलले आत्मदाहको प्रयास गरेको बताइन्छ। यो स्टुडियो बाबुल गिरीको हो। उनले किन आत्मदाहको बाटो रोजिन भन्ने बारे प्रहरीले अहिलेसम्म खुलाएको छैन। यो विषय अनुसन्धानकै क्रममा छ। पौडेलले आफ्नो शरीरमा आगो लगाएपछि निभाउने प्रयास गर्दा आफू समेत सामान्य घाइते भएको बाबुल गिरीले प्रहरी समक्ष बयान दिएका छन्। गायिका नितु पौडेल र संगीतकार बाबुल गिरी धनबहादुर झण्डै 7 वर्षदेखि प्रेममा थिए। अनामनगर स्थित स्टुडियोमा केही दिन अघि आत्मदाह प्रयास गरेकी नितुको शुक्रबार उपचारका क्रममा मृत्यु भयो। बाबुलको स्टुडियोको तलपट्टि नितुको डुबिना क्याफे छ। चिया पसल चलाउनेदेखि उनले संगीत करियरलाई पनि अघि बढाउँदै आएकी थिइन्। उनीहरूको प्रेम सम्बन्धबारे पछिल्लो समय संगीत क्षेत्रका अधिकांश जानकार जस्तै थिए। सुरुमा नितुको प्रेममा बाबुल मोहित नै थिए। नितुसँग एकहोरो प्रेममा बाबुल परेको र उनलाई पछ्याउने गरेको निकट स्रोत बताउँछन्। केही समयपछि दुईजनाको दुईतर्फी प्रेम मौलायो र नितुले पनि बाबुललाई प्रेम गर्न थालिन्। अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी नितु र बाबुलको सम्बन्ध निकै घनिष्ठ देखियो। स्रोतका अनुसार उनी नितुको कोठामा आउने जाने बस्ने गर्थे। सांगीतिक सहकार्य पनि गरे। धेरै चर्चित नभए पनि लो प्रोफाइलमा रहेर नितुले दशकभन्दा लामो समयदेखि सांगीतिक करियरलाई अघि बढाइन्। उनी राम्रो गाउने मेहनती गायिका पनि हुन्। केही वर्ष यता विवाहलाई लिएर दुईजना बीच टकराव चल्यो। बाबुलसँगको गहिरो प्रेममा परेकी नितुलाई परिवारले अमेरिका अस्ट्रेलिया बस्ने केटासँग विवाहको प्रस्ताव ल्याए, तर नितुले इग्नोर गरिन्। बाबुलसँग बाहेक अरूसँग विवाह नगर्ने अडान लिइन्। उनले 30 वर्ष पुग्नै लागेकी नितुलाई परिवारले विवाहका लागि दबाब दिन थाल्यो। उनले बाबुललाई चाँडो विवाह गर्न दबाब दिइन्। 7-8 महिना यता बाबुलले विवाह टार्दै आए। 6 महिना यता त उनीहरूबीच विवाहलाई लिएर झगडा हुँदै आयो। विवाहलाई लिएर दिनहुँ झगडा हुन थालेपछि बाबुलले नितुसँग विवाह नगर्नेसम्म बताउन थालेको बताइन्छ। त्यसपछिका महिनामा नितुले डिप्रेसनको समस्या खेपिन, टोलाउने एकहोरो देखिन थालिन्। आत्मदाह गर्नुहोला भनेर सोचेकै छैनौँ भन्छन् त्यहाँ देख्नेहरू। मुख्यतः विवाहको लागि नितुले दबाब दिएर र त्यसलाई बाबुलले टार्ने प्रयास हुँदा झगडा निम्तिएको देखिन्छ। बाबुल पछिल्लो समयका चर्चित संगीतकार तथा पार्श्व गायक हुन्। गायिका पौडेलले एक साताको उपचारपछि आज ज्यान गुमाएकी छिन्। कीर्तिपुर स्थित वन अस्पतालमा बिहान 8:30 बजीतिर उनको मृत्यु भएको हो। 1 कार्तिकमा उनले स्टुडियोमा पुगेर पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी थिइन्।
प्रारम्भिक अनुसन्धान अनुसार उहाँको कार्तिकको 1 गते जलेको अवस्थामा प्रहरीले र स्थानीय मानिसहरूले यता अनामनगरको वडा नम्बर 29 अनामनगर नजिकबाट उद्धार गरेर किर्तिपुर स्थित हस्पिटलमा पठाएको थियो र उहाँको मृत्युको कारण जलनबाट मृत्यु भएको भन्ने प्रारम्भिक अनुसन्धानले देखाउँछ। र आज एउटा जाहेरी प्राप्त भएको छ। निज मृतक नितु पौडेलका परिवारका सदस्यले प्रहरीलाई जाहेरी दरखास्त दिनुभएको छ। त्यसअनुसार हामीले एकजना प्रतिवादी बाबुल गिरी, धनबहादुर गिरी हो उहाँको नाम, उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिराखेका छौँ। त्यो 1 गतेको दिउँसो लगभग 2:45 बजेको समयमा हामीलाई खबर आउँछ, एकजना महिलाले त्यहाँ आफूले आफूलाई जलाएको छ भन्ने खबर आए पश्चात प्रहरी पुग्छ। स्थानीयवासीहरूसित मिलेर उहाँको उद्धार हुन्छ। उद्धार गर्ने क्रममा एउटा महिला एउटा पुरुष घाइते अवस्थामा फेला पर्नुहुन्छ र हामीले हस्पिटलमा त्यसैको लगभग इमिडिएटली हस्पिटल पुर्याउँछौँ। हस्पिटल पुर्याए पश्चात पहिचान खुल्छ। त्यहाँ नितु पौडेल हुनुहुन्छ फिमेल चाहिँ, अनि पुरुष चाहिँ धनबहादुर गिरी, जसलाई बाबुल गिरी पनि भन्दो रहेछन्। उहाँहरू दुईटा घाइते अवस्थामा पुगेकोले ट्रिटमेन्ट भइराखेका हुन्छ र पुरुष व्यक्तिको अलिक कम घाइते भएको कारणले गर्दाखेरि हामीले सम्पर्कमा राखिराखेका हुन्छौँ। र आज महिलाको मृत्यु भए पश्चात घर परिवारका सदस्यहरूले त्यो मृत्युको पछाडिपट्टि पछाडिको कारणको रूपमा यी व्यक्ति हुन् भनेर जाहेरी दरखास्त प्रहरीलाई दिनुभएको छ। त्यसको आधारमा हामीले इन्भेस्टिगेसनहरू अगाडि बढाइराखेका छौँ। आत्महत्या सम्बन्धी कसुरमा हामीलाई जाहेरी दरखास्त प्राप्त भएको अवस्था हो।
गायिकाको शवको चाहिँ पोस्टमार्टम
आज हुन्छ, पोस्टमार्टम आज हुन्छ, सबै कानुनी प्रक्रियाहरू आज हुन्छ।
बबुल गिरीलाई चाहिँ हामीले त्यही दिन लिएर आएको कि सर आज मृत्यु भएपछि लिएर आएको कस्तो हो?
होइन, बाबुल गिरी त त्यो दिनमा सँगै ट्रिटमेन्ट भएर गइसके पश्चात हामीले उहाँ दुइटैको जलन थियो, जलन भइसकेपछि उहाँहरू दुईजना कसरी त्यहाँ पुग्नुभयो भन्ने सन्दर्भमा बुझ्नको लागि त्यस दिन पनि लिएर आएका थियौँ। आजसम्म पनि हामीले सम्पर्कमा
उहाँकै स्टुडियोमै आग लागेको प्रयास गर्नुभयो भन्ने समाचार आएको थियो पहिला।
प्रिलिमिनरी इन्भेस्टिगेसनमा त्यहाँ उहाँ पुग्नुहुन्छ, त्यहाँ जान्छु पनि भनेको हुनुहुन्छ र त्यहाँ गइसकेपछि त्यो ती पुरुष व्यक्ति र उहाँ जो मृतकको बिचमा भनाभन हुन्छ र भनाभन भइसके पश्चात त्यो बाहिर आएर त्यो घटना भएको देखिन्छ।
जस्तो उहाँहरू प्रेममा हुनुहुन्छ भन्ने पनि।
हामी त्यो लेभलको इन्भेस्टिगेसनसम्म उहाँहरूको सम्बन्धको दायरा कहाँसम्म भन्नेमा पुगिसकेका छैनौँ र प्रारम्भिक सूचनामा चाहिँ उहाँहरूको बिचमा केही सम्बन्ध थियो र विवादको कारणले गर्दाखेरि त्यो घटना भयो भन्ने इन्फर्मेसन चाहिँ हामीलाई छ।
हस्, धन्यवाद।
बयानमा केही भनेका छन् बबुल गिरीले? तपाईँहरूले प्रारम्भिक छैन है, भनेको उनको परिवारको सदस्यले चाहिँ जाहेरी दिए भन्नुभयो मृत्युको कारण, उनीहरूले केही उल्लेख गरेका छन् त्यो अहिले तपाईँले भने जस्तो पारिवारिक पृष्ठभूमिको सन्दर्भमा?
बयानको प्रक्रिया सुरु भएकै छैन हो। मैले अहिले जति पनि भनेको छु यो पारिवारिक स्रोतको सूचना, हामीले प्राप्त गरेको सूचना।